Digital Banking Awareness Program in association with Kumari Bank Limited, सबैका लागि सधैँका लागि। Global IME Bank Limited, सबैका लागि bank. Muktinath Bikas Bank Limited, Mahalakshmi Bikas Bank Limited, Sabal Bank सफल सहकार्य। Sangrila Development Bank Limited, ICFC Finance Limited, your complete banking solution. Goodwill Finance Limited.
Mobile app मार्फत पैसा राख्ने, पठाउने र तिर्ने सुविधा दिने प्रणालीलाई डिजिटल वालेट भनिन्छ। यी सेवा Khalti, IME Pay, Namaste Pay digital wallet हुन्, जसको प्रयोग गरेर मोबाइल रिचार्ज गर्न, बिजुली र पानीको बिल तिर्न, टिकट काट्न वा सामान किन्न सकिन्छ, जसबाट दैनिक तोकिएको सीमासम्म कारोबार गर्न सकिन्छ। तर मोबाइल बैंकिङ भने ब्याङ्कमा भएको खातासँग जोडिएको सेवा हो। ब्याङ्कको एप प्रयोग गरेर खातामा रहेको रकम हेर्न, पैसा पठाउन, बिल तिर्न, भुक्तानी गर्न, स्टेटमेन्ट तिर्न सकिन्छ। मोबाइल बैंकिङ एपबाट मोबाइल वालेटबाट भन्दा धेरै पैसाको कारोबार गर्न सकिन्छ। डिजिटल वालेट प्रयोग गर्न यसको छुट्टै एप हुनुपर्छ। मोबाइल बैंकिङ भने खातासँग जोडिएको मोबाइल एप हो। डिजिटल वालेटबाट सीमित रकम कारोबार गर्न सकिन्छ भने मोबाइल ब्याङ्किङबाट केही ठूलो रकम कारोबार गर्न सकिन्छ। यद्यपि मोबाइल ब्याङ्किङमा पनि कारोबारको सीमा तोकिएको हुन्छ। डिजिटल वालेट ब्याङ्क खाता नभए पनि चल्छ भने मोबाइल ब्याङ्किङका लागि ब्याङ्क खाता हुनैपर्छ। यी दुवै सुविधा दिने संस्थाहरू केन्द्रीय ब्याङ्कबाट लाइसेन्स प्राप्त हुने भएकोले कारोबार सुरक्षित मानिन्छ। डिजिटल वालेट प्रयोग गर्न सजिलो र छिटो भए पनि यसमा राख्न मिल्ने रकम सीमित हुन्छ। वालेट कम्पनीहरू ब्याङ्क जस्तै पूर्ण वित्तीय संस्था होइनन्। मोबाइल बैंकिङ भने सिधै ब्याङ्क खातासँग जोडिएको हुने भएकोले ठूलो रकम सुरक्षित रूपमा कारोबार गर्न सकिन्छ। यसमा सुरक्षा तह पनि तुलनात्मक रूपमा बलियो हुन्छ। डिजिटल वालेट दैनिक साना भुक्तानीका लागि उपयुक्त हुन्छ भने मोबाइल बैंकिङ केही ठूलो कारोबारको लागि उपयुक्त हुन्छ। यद्यपि मोबाइल बैंकिङ मार्फत पनि सानो सानो कारोबार समेत गर्न सकिन्छ। डिजिटल वालेट र मोबाइल बैंकिङ एक अर्काका प्रतिस्पर्धी होइनन्। दुवैको उद्देश्य डिजिटल भुक्तानी सहज बनाउनु हो, तर यिनको प्रयोग र दायरा भने फरक छ।